2072 सालमा हामीले जे जस्ता दुःख कष्ट भोग्नु पर्यो, नियति भोग्नु पर्यो, जे जस्ता हाम्रा दुर्व्यवहार थिए, दुर्गुणहरू थिए, ती सबै चाहिँ अब 73 सालले नदोहोऱ्याओस्। हामीले यो 73 सालबाट नयाँ कुराहरू को सुरुवात गर्न सकौँ र पुराना जति पनि अघि यहाँ हामीले एक अर्कोलाई गल्ती कमजोरीहरू औँल्यायौँ, देखायौँ, सुनायौँ, त्यस्ता कुराहरू चाहिँ अब आफैबाट नहोस् भनेर आफूबाटै सुरुवात गरेर नयाँ वर्षको चाहिँ उपलब्धि हासिल गर्ने हामीमा प्रेरणा मिलोस्। यो नयाँ वर्ष 2073ले हामी सबैलाई एकजुट भएर आफूबाटै केही पुराना गल्ती कमजोरीहरू केही छन् भने अथवा अरूले गरेका देखेका गल्ती कमजोरीहरू केही छन् भने त्यो आफूबाट चाहिँ सुधार गर्ने, आफूबाट नदोहोऱ्याउने र सकभर अरूलाई पनि दोष नदिने, त्यस्तो चाहिँ प्रवृत्तिको विकास होस्। र कोरियामा बसेका छौँ हामी, नेपाली प्रवृत्ति चाहिँ अझै पनि हामीमा यदाकदा कायम छ भन्ने कुरो यसभन्दा अगाडि पनि हामीले देख्यौँ। यो कार्यक्रमबाट पनि हामीले यी कुराहरू महसुस गर्नु पर्यो। अब यस्ता कुराहरू पनि आगामी 2073मा चाहिँ नदोहोरियोस् र कोरियाको कल्चर सिक्न आएका पनि हौँ हामी, त्यसैले यहाँको कल्चर सिकेर हामीले त्यो कल्चर चाहिँ अब आफ्नो देशमा गएर लागू गर्ने। यहाँका केही एक दुईवटा नयाँ कल्चरहरू म आउने बित्तिकै मैले यहाँ कोरियन स्थानीयहरूबाट चाहिँ मैले बुटीको रूपमा मैले पाएको छु। एउटा पाली पाली भन्ने कल्चर, छिटो छिटो गर्ने रे यहाँको कल्चर। त्यसैले त्यही कल्चरले गर्दा उहाँहरू यो आर्थिक विकासमा पनि यति चाँडै अगाडि बढ्नुभयो। त्यसैले त्यो एउटा कल्चर सिकौँ र समयको चाहिँ अलिकति पाबन्दी, समयलाई पनि हामीले चाहिँ ख्याल गर्ने गरी हामीले कार्यक्रम गर्न सक्यौँ भने अनि हाम्रा ड्युटीमा पनि त्यही अनुसार चाहिँ यी सबै कुरा लागू गर्न सक्यौँ र यी कुरा यहाँ आफूलाई लागू गर्दै हाम्रो अब छोडेर आएको हाम्रो गाउँघरमा पनि यो कल्चर चाहिँ विकास गर्ने हाम्रो भावना, हाम्रो व्यवहार यो नयाँ वर्षले चाहिँ त्यस प्रकारको सुधार ल्याओस् भन्दै यो शुभकामना अर्पण गर्दै, व्यक्त गर्दै यहाँ हाम्रो माझ हाम्रो पूर्व मन्त्रीज्यूलाई यसरी आज प्रमुख अतिथिको रूपमा पाउँदाखेरि म विशेष हर्षित पनि भएको अनुभव गरेको छु। त्यसैले उहाँको कोरिया बसाइ सुखद रहोस् र उहाँको उपस्थितिले हामीलाई चाहिँ धेरै ठुलो एउटा उत्साह उमङ्ग पनि थपेको छ। त्यो भावना पनि व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।